आईसीसी क्रिकेट विश्वकप लिग 2 क्रिकेट अन्तर्गत नेदरल्याण्ड्ससँगको खेलमा नेपालले टस हारेको छ। डुन्डेमा जारी खेलमा नेपालले टस हारेर पहिले ब्याटिङ गर्दैछ। नेदरल्याण्ड्सका कप्तान स्कट एडवर्ड्सले टस जितेर नेपाललाई पहिले ब्याटिङको निम्तो दिएका हुन्। नेपालले यस खेलमा 3 परिवर्तन गरेको छ। 2 परिवर्तन भने गर्नै पर्ने अवस्थामा गरिएको हो। चोटका कारण बाँकी खेल गुमाएका सोमपाल कामी र गुल्सन झाको स्थानमा नन्दन यादव र बशीर अहमद टिममा आएका छन्। ओपनिङबाट आसिफ शेखको स्थानमा अनिल शाह आएका छन्। नन्दनले नेपालका लागि डेब्यू गर्ने भएका छन्। यसअघि एकपटक टिममा परे पनि मौका पाएका थिएनन्। उनले केही समय अघि हङकङ T20I श्रृङ्खला मार्फत T20Iमा डेब्यू गरेका थिए। नेपालले नेदरल्याण्डसँग यसअघि भएको खेलमा जित निकालेको थियो। नेपालको सुरुवाती 11मा कुशल भुर्तेल, अनिल शाह, भीम साकी, रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, बशीर अहमद, नन्दन यादव, करण केसी, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। प्रशिक्षणका क्रममा टोलीका प्रमुख तीव्र गतिका बलर सोमपाल कामी र महत्वपूर्ण अलराउन्डर गुल्सन झा घाइते भएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई ठूलो धक्का लागेको छ। क्यानले आज नै एक विज्ञप्ति जारी गर्दै दुवै खेलाडी चोटका कारण मैदान बाहिर रहने पुष्टि गरेको हो। क्यानका अनुसार सोमपालको दायाँ हात र गुल्सनको घुँडामा चोट लागेको छ। चिकित्सकको परामर्शपछि उनीहरूलाई आराम गर्न सुझाइएको छ, जसका कारण दुवै खेलाडीले आजको खेल र त्यसपछिको सम्पूर्ण T20 अन्तर्राष्ट्रिय श्रृङ्खला गुमाउने भएका छन्। अनुभवी खेलाडी सोमपाल नेपाली टोलीको बलिङ आक्रमणका एक प्रमुख स्तम्भ हुन् भने गुल्सन पछिल्लो समय ब्याटिङ र बलिङ दुवैमा महत्वपूर्ण योगदान दिँदै आएका प्रभावशाली अलराउन्डर हुन्। एकैसाथ दुई प्रमुख खेलाडीले खेल्न नसक्ने भएपछि टोलीको सन्तुलनमा असर पर्ने देखिएको छ।